म चाहिँ यहाँनिर यो गाडी देख्नु भएको छ, यो छिकेछ भइहाल्यो होइन। अनि यो डल्लाहरू आय स्रोत मेरो कम्पनी भनेकै यही हो नि त होइन। त्यही भएर मैले तपाईँहरूलाई यसको डिटेलमा देखाउँछु। अब चाहिँ म यहाँ लोड गर्दै गर्छु। भाइ आइसकेको छ, मलाई सजिलो भयो होइन, मैले हाल्छु भन्ने बित्तिकै ठ्याक्कै आइपुग्यो भाइ। अब भाइले चाहिँ त्यहाँ वेट लेख्छ, म बेइज्जती गाडी
मैले नि मासतिर झार्थेँ कि।
म यहाँ ज्यानजालाई किन यो चापी आउनुहुन्न, किन चापी आउनुहुन्न भनेको त यहाँ अनमै थियो क्या यो। यहाँ हेलो गाइस, गुड मर्निङ, स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो अर्को नयाँ भ्लगमा। के छ, सबैजना सन्चै आराम हुनुहुन्छ होला होइन। आज चाहिँ म हो हेर्नु त यहाँ यस्तो खतरा खतरा गाडी चढेर कहाँ जाँदैछु है। मेरो आयो है, म इन्ट्री भएँ, इन्ट्री भयो कहाँ हो ल यो चाहिँ होइन मैले लाख कमाउने ठाउँ हो क्या, कडा है, लाख कमाउने ठाउँ, अँध्यारो छ, लाइट बालौँ होइन। ओके, यो मेरो लाख कमाउने ठाउँ, मेरो कोरियाको काम के होला त नि होइन, कस्तो होला त नि भनेर पहिला कमेन्टमा आएको थियो होइन। पहिलाको भिडियोमा चाहिँ के गर्नुहुन्छ तपाईँले काम, अनि कोहीले चाहिँ कम्पनीको काम देखाइदिनु न अरे। अब कस्तो खालको कम्पनी हो क्या, काम चाहिँ कस्तो खालको कम्पनीको देखाइदिनु होइन, त्यो चाहिँ भन्नु भएन होइन। तर मैले चाहिँ आज लिएर आएको छु, मैले आफैले स्वयं काम गर्ने है, काम गर्ने ठाउँमा यता चाहिँ पुरै यो खोगुमा भनेको सखरखण्डबारी है, त्यहाँ चाहिँ अब काम हुन्छ सखरखण्डा। म चाहिँ यहाँनिर यो गाडी देख्नु भएको छ, यो छिकेछ भइहाल्यो होइन। अनि यो डल्लाहरू के को डल्ला, आज चाहिँ यहाँ काम हाम्रो भएको छैन है, बन्द छ, किनभने आज सामान पुरा छैन हामीसँग, त्यहाँनिर रित्तो छ है, सामान पुरा छैन यो बनाउनको लागि। यो चाहिँ के हो भन्नुहुन्छ भने यसलाई चाहिँ योयाङ सारियो भन्छ, भनेको दाना हो यो। यसलाई चाहिँ विभिन्न किसिमको एकदमै पोषणयुक्त दाना हो है, जुन चाहिँ यो गाईहरूलाई खुवाइन्छ होइन, दुध धेरै आओस् भनेर एकदमै पावर आउनको लागि खुवाइने दाना हो। यो चाहिँ हाम्रोमा बन्छ है यस्तो डल्लो। यो कसरी बनाइन्छ, के के हालिन्छ भन्दाखेरि सामान त पुरा छैन है, सामान पुरा भएको भए मैले पुरा सामान देखाइदिन्थेँ, तर अब मैले आगामी भिडियोहरूमा यो कसरी हाल्नेदेखि लिएर होइन प्रक्रियाहरू सबै देखाइदिन्छु। यसको मुख पनि खुल्ला नरहेछ फेरि। यस्तो यस्तो चिजहरू हाल्छ, गेडागुडीहरू, मकैहरूदेखि लिएर यस्ता धुलोहरू होइन, अनि च्याउ, यी मकै हेर्नुहोस् त, यस्ता मकैहरू भयो होइन। अनि उहाँनिर छ अब भटमासको धुलोहरूदेखि लिएर धेरै थरीको पानी पनि, एकदमै पानीहरू यो देख्नु भएको छ, यो पानी पनि यसमा यति धेरै केमिकलहरू हालेको हुन्छ होइन। यस्ता चिजहरू छन् यहाँनिर, यस्तो चिजहरू मिसाएर पानी बनाइन्छ। यहाँनिर हेर्नु, यस्तो पानी बनाउनकै लागि मात्रै एउटा पुरै सिँगै कोठा छ क्या। ए लो खुल्छ सिमसिम, ड्रमै ड्रम हेर्नु त कति धेरै छ है। ल यस्तो पानी यति धेरै केमिकलहरू हालेको हुन्छ होइन। यसमा अब मलाई चाहिँ पुरै नाम अहिले ठ्याक्कै त भन्न सकिनँ मैले होइन, तर धेरै थरीको हालेको हुन्छ। यसमा पनि छ है, यो ट्याङ्कीमा पनि। यो मैले भन्दा नि कोरियन बुढोले बनाउँछ क्या, यो चाहिँ मैले बनाउँदिनँ। यस्तो चिजहरू हालेको हुन्छ है। यो पनि यसमै हालिन्छ, यो कीटाणु जीवाणु पनि मिसाउँदो रहेछ है। यस्तो पनि मिसाएर त्यो पानी तयार गरिन्छ, त्यो पानी पनि हालिन्छ होइन। आज चाहिँ यहाँनिर हाम्रो काम छैन। मैले चाहिँ आज के काम गर्दैछु त भने यो सामानहरू लोड गरेर मैले डेलिभर गर्ने काम गर्छु है त। नजिक नजिकै भएकोहरू चाहिँ मैले डेलिभर पनि गरिदिन्छु कि फर्महरूमा। अहिले चाहिँ हाम्रो भाइकोमा भाइ पनि आउँदैछ, त्यो भाइकोमा चाहिँ मैले यो सामानहरू सबै लोड गरेर, सबै त होइन है, फेरि कतिवटा हुन्छ भने 16वटा हो, 16वटा डल्ला भनेको एउटा डल्ला चाहिँ 700 होइन, लगभग 700 केजीको हुन्छ है। यो घाँसहरू सबै यहाँनिर हालेर यो कामको विषय चाहिँ मैले तपाईँलाई हल्का हल्का देखाएँ होइन। यो चिजहरू हालेर गरिन्छ होइन, यसमा मिक्स गरिन्छ। यसबाट चाहिँ यसले ऱ्यापिङ गरेर है, यसबाट यसले चाहिँ डल्ला योबाट मेसिनबाट अटोमेटिक निस्किन्छ, यहाँबाट निकाल्ने है। यो मैले सर्टकटमा छोटकरीमा देखाएँ नि त तपाईँहरूलाई चाहिँ। मैले फुल भिडियो मैले काम गरेको लगभग डेली भ्लगै नसके पनि मैले यो कामको भ्लग चाहिँ मेरो काम हो नि त होइन। यो कामको मैले के के अब हामीसँग दुई दुईवटा चिकित्सा छ होइन।
साधनहरू छन् अरू, त्यो सबै के कसरी गरिन्छ, के कसरी बनाइन्छ, के के हालिन्छ भनेर चाहिँ सम्पूर्ण मैले देखाउने छु, जुन चाहिँ हाम्रो नेपालमा भएको फर्महरूको लागि एकदमै उपयुक्त हुन्छ। यो खुवायो भने दुध धेरै आउँछ है त, यो खुवायो भने दुध धेरै आउँछ, गाई स्वस्थ रहन्छ होइन। यसमा चाहिँ दबाईहरू पनि मिसिएको हुन्छ नि त, के के दबाई हाल्छ देखाउन डिटेल रूपमा मैले एक दिन लामो हुन्छ होला भिडियो, ठिक छ, म लामै भए पनि हेरिदिनु होला, तपाईँहरूकै लागि हो यो चाहिँ मेन भनेको। र मैले यो अब भनिहालेँ मैले होइन, मैले लाख कमाउने भाँडो भनेको अथवा मेरो लाख कमाउने आय स्रोत मेरो कम्पनी भनेकै यही हो नि त होइन। त्यही भएर मैले तपाईँहरूलाई यसको डिटेलमा देखाउँछु। अब चाहिँ म यहाँ लोड गर्दै गर्छु, भाइ पनि आउँछ होला, अनि भाइकोमा पनि लोड गर्ने, अनि सँगै दाजुभाइले गएर झार्ने है त। ल भाइ पनि आइपुग्यो है। के छ भाइ खबर? झर झर के छ? ठिक छ है? है भाइ चाहिँ कडा ह्यान्डसम भएर आयो होइन, ठिक छ ठिक छ। ल अब हामी चाहिँ यहाँनिर लोड गरिन्छ है। यहाँनिर यस्तो बुकहरू छ होइन, कति केजी भयो भनेर चाहिँ यस्तोमा लेख्नुपर्छ कि। यो चाहिँ फेरि के के सामान हाल्ने हो भनेर हो। यहाँ छ है नामहरू सामानहरू, ए यस्तो गचगुन्चुक छ, यो पछि देखाउँला है। यहाँनिर पेन, यो पहिला चाहिँ अब कति केजी हुन्छ भनेर चाहिँ लेख्नु पऱ्यो नि त। र अब यहाँको तराजु चाहिँ यो हो है, यो माथि राख्ने हो। तराजु पहिला अन गरौँ, यो अन भयो है। तराजु सुरुमा -2 देखाएको त के छ यहाँ, सुरुमा -2 देखायो होइन। यहाँनिर रहेछ है। यो योङ्गी भनेको 0 है, 0 बनाइदिएँ। म कति केजी जोखिने हो त? हो भाइ मलाई कति केजी देखायो त्यहाँ? तिमी कति केजी जोखाऊ? भाइ कति रहेछ जोखिम है? कति भाइ? 59 केजी रहेछ। ल कडा 59 केजी। अब चाहिँ यहाँ ल तिमीले लेखा ल। भाइ आइसकेको छ, मलाई सजिलो भयो होइन, मैले हाल्छु भन्ने बित्तिकै ठ्याक्कै आइपुग्यो भाइ। अब भाइले चाहिँ त्यहाँ वेट लेख्छ, म चाहिँ भाइले भिडियो पनि बनाउँछ नि।
ल है साथीहरू, दाना लोडिङ हुँदैछ। ल यहाँ देख्न सक्नुहुन्छ, वेट आयो 1484 किलो आयो। यहाँ जोख्दै त्यता लोडिङ हुँदै डेलिभरी हुन्छ। त्यस पश्चात लगतै यसमा 8वटा, अर्को गाडीमा 8वटा गरेर 16वटा एक फेरामा लिएर जाने विचार छ। दाना फर्मको काम, दाना फ्याक्ट्रीको भयो भयो उठाउनु।
त्यहाँ हाल्नलाई अप्ठ्यारो भयो होइन। यो फेरि बाँडीको चाहिँ होइन, हली साहबको गरिब गाडी भएर यस्तो यो त फुस्किने भएर क्या यो हल्लिने।
हाम्रो बुढोले घाँस ल्याउँदा यो भ्याट्याङ्ग पारेर लिएर आउँछ, त्यहाँ ठोकेर फेरि बनाउँछ। होसियारपूर्वक लोड गर्नुपर्छ, चेतियो भने फेरि यहाँ बेल्चा सोराई कार्यक्रम हुन्छ, त्यसैमाथि गाली खाइन्छ।
राख्नुपर्छ, मिलाएन भने फेरि बाटोमा कतापट्टि डोरो फाले चाहिँ यसको तौल पनि धेरै फरक फरक पर्छ है। कुनैको 1483, कुनैको 1403, यसको 1422 बसेको छ वेट। वेट धेरै धेरै हुन्छ। ल एउटा गाडी लोड गरेर सकियो, अब अर्को गाडीको पालो। दाइले यो गाडीलाई बाहिर निकाल्नुहुन्छ, त्यस पश्चात अर्को गाडी लिएर आउनुहुन्छ, त्यसपछि पुनः लोडिङ हुन्छ, अनि त्यसपछि घरतिर डेलिभरी, रोडतिर। यहीँबाट निक्लिँदा पल्टेलाई कता यहीँबाट निक्लिँदै पल्टेर काम गर्ने हो। धारे धारे
लोड भयो, एउटा लोड भयो। यो ढल्ला जस्तो लागिरह अहिले बाटोमा ढल्छ बिजोग हुन्छ क्या।
त्यसलाई चाहिँ त्यो यो उकालोमा चाहिँ डराउनु पर्छ, अन्त त त्यो बस्छ होला ढम्म।
यस्तो बेजती गाडी रहेछ नि यो।
मैले नि मासतिर झार्थेँ कि।
म यार ज्यान्जालाई किन यो चापी अन हुन्न, किन चापी अन हुन्न भनेको त यहाँ अनमै थियो क्या यो। यहाँ देखाउँदा नजिकै यहाँ यो अनमै छ नि त। म त अनमा हुँदा नि किन यहाँ भएन, बेजत भयो यार गाडी यस कहिले नचलाए जस्तो भयो भनेको त यस्तो रहेछ नि त, तल गएपछि बल्ल अन रहेछ नि त।
सिस्टमको छ क्या गाडी। ल अब अर्को गाडीको पालो, ल अब अर्को गाडीको पालो, ल फटाफट भन्काएर। ल यसको वेट चाहिँ 1474 भएको छ। यो चाहिँ अलिक भारी छ। सबै यस्तो सिधा हुनुपर्छ क्या, सबै यस्तो हुनुपर्छ। ल अब दोस्रो गाडी लोडिङ। यो गाडी चाहिँ म सवार गर्दैछु भने सेतो गाडी चाहिँ दाइले लिएर जानुहुन्छ। यो होसियार साथ गर्नुपर्छ, च्यातियो भने फेरि दुःख पाइन्छ। ल लास्ट खेप दाइको चिकित्सामा चाहिँ हावा कम भइसक्यो त, कहिले के बिग्रिन्छ कहिले बिग्रिन्छ, यस्तै समस्या आइरहन्छ। ल लास्टको त सबभन्दा थोरै रहेछ है। ल 14 च्यातियो भने त यस्तै दुःख गर्नुपर्छ यहाँ चाहिँ।
यहाँनिर यी लिकेज भइहाल्यो होइन,
सानोतिनो च्यातियोमा चाहिँ यो जुगाड हो। अब ठुलै च्यातियो भने चाहिँ थैलै च्यात्नुपर्छ।
ठुलो च्यात्यो भने त फेरि फेरि च्यातेर फेरि मिक्स गर्नु। यो हो त तरिका।
ल यसको टाँका लगाइ चाहिँ सकिएको छ।
थाहै पाइँदैन कति बेला च्यात्यो।
ल ल लास्ट खेप, त्यस पश्चात घरतिर प्रस्थान गर्ने हामी चाहिँ। अब लोड गर्न त यसरी ठिक छ कि, अब निकाल्ने बेलामा नि होसियार हुनुपर्छ। छिकेसाले झन् च्याप्छ त्यो निकाल्दा।
यसको मेन समस्या भनेको देखिन्न क्या।
अगाडि त देखिँदै देखिन्न नि, यो अगाडिको डन्डोले। ल एक फेरामा 8वटा। अब यसलाई पनि होसियार साथ लानुपर्छ। अहिले कता नस्पतिको बारीतिर बाटोतिर गुल्टियो भने फेरि
अब चाहिँ जाने झार्न छ फेरि होइन। अब झारौँ, झार्दाखेरि कति रमाइलो हुन्छ फेरि हेरौँ है।
अब उहाँ पुग्दाखेरि कस्तो
ल हिँड। ल भाइले यो लाउने निर्णय गरेर यो पनि लगाइयो होइन, किन अलिकति भने सेफ्टी हुन्छ नि त, सेफ्टी हुन्छ भन्ने हिसाबले होइन।
बुढो रहेछ काम।
जाउँ ल। ओके ल गाइज है, भाइ स्टार्ट गर तिम्रो। यो हो क्या भाइको प्राइभेट कार। भाइले तर होइन एकदमै छिटो जानेको क्या यो, पहिला जान्थेन नि त होइन, देखिरहनु भएको थियो। यसको हावा गयो चाहिँ यसको पम्चट भन्छन् के भन्छन्, यो त कहाँबाट गइरह। ल गाइज जाम है अब। ओ के कसो अनलोड गर्न जाउँ। भाइ चाहिँ मेरो पछाडि पछाडि आउँदैछ होइन। अब स्लो मोसनमा जाऊँ, किनभने मेरो चाहिँ त्यो बानी न मैले होइन त्यो ढल्न लागेको के, भरे ढल्यो भने आधा बाटोमा होइन मेरो छिकेछा पनि गइगयो, पल्ट्यो नि, के अरे पङ्चर भयो नि त, छिकेछा पनि हावा छैन, फेरि त्यो बनाउन लानु पर्ने भयो कि। भाइ चाहिँ स्लो मोसनमा आउँदैछ। यहाँनिर चाहिँ बाटो अप्ठ्यारो भएर फेरि यस्तो घुमाउनु पर्छ के। हामीले होइन बेकुफ काम गरे हो क्या, एउटा बेकुफ चाहिँ के भने बाने होइन नि त, बान्नुपर्छ नि होइन। यहाँनिर सिधै ओह्रालो छ नि त, त्यताबाट आउँदाखेरि त गाह्रो छ नि त, सिधै काट्दाखेरि यहाँनिर यो सिधै ओह्रालो भएर यहाँ ठोक्किन्छ अनि फेरि लड्छ भनेर भाइले चाहिँ ब्याक गर्दैछ। यो हो नि त होइन सजिलो तरिका। यताबाट त बाटो राम्रो छ नि त, सरेर जानु पाइयो। बास गएन त यति भएपछि। फर्स्ट टाइम है भाइले एक्लैले गाडी लिएर हिँडेको चाहिँ पहिलोचोटि। अहिलेसम्म एक्लै त हिँडेको थिएन, आडामा साउ आउँथ्यो, छेउमा साउ हिँड्थ्यो होइन, त्यही भएर म चाहिँ यहाँ भाइलाई कुरिरहेको थिएँ कि यहाँनिर साइड लगाएर। ल भाइको घर आइहाल्यो होइन त, यही त हो नि। तर हामी चाहिँ यसको पछाडि रोक्छौँ के, पछाडि हो यो सबै सामान झार्ने। यता पुरै सोलरै सोलर छ है आजकल चाहिँ, ठाडै ओह्रालो छ क्यारे, फेरि आइपुग्यो है। लाइट बालेर भाइ धेरै जान्ने भइसक्यो अहिले त। आइयो हे भाइले अब यहीँ चट्ट झार्दैछ। ल यो पनि खोलिदिउँ। ल भाइ झार ल बिस्तारै। भाइको खोर चाहिँ होइन, मैले यहाँनिरको भिडियोहरू चाहिँ हालिदिइसकेको छु, तपाईँहरूले देख्नुभयो होला, हेर्नुभयो होला।
लडेको थिएन
ए मस्त बस्यो, मस्त बस्यो छन्, आओ छन् है, हग्यो भाइले दुवा दिएका छन्, गाह्रो छ नि।
पानी भाँडा पानी भाँडा अघि
ल मेन समस्या के यो, यसको यो ठ्याक्क देखिन्न के, यसले छेकिदिए कहाँ पऱ्यो कहाँ पऱ्यो भनेर, अनि यस्तै झुकी झुकी साइडबाट हेर्नुपर्छ। भाइले जे होस् होइन, पहिला त्यही त हो नि है, काम गर्दै गर्दै ल नेपालमा हुँदाखेरि यस्तो त देखेको पनि थिएन नि त, गर्नेको त कुरै छोडिदिउँ न, देखिएको थियो त? मैले त देखाएको थिइनँ अनेस्टली भन्नुपर्दा होइन, मैले त नेपालमा हुँदा देखाएको थिइनँ। अब भाइले पनि गरेको थिएन, यहाँ आएर हो सबै कुरा। अब एक वर्षमै कस्तो पर्फेक्ट भइसक्यो भाइ, डेढ वर्षमै अब गाडी पनि चलाउनु है। यो मिनी हो नि त, यो गाडीहरू त मिनी हो, लाइट होइन नि त, नेपालको त मिनी गाडी हो। भाइले सिधै लाइट पनि छोडा थिएन, सिधै मिनी कुदाइदिनु भइसक्यो। यो हो नि तरिका होइन। यहाँ भएको भाइले के के कुदाउनु सबै चलाउनु सक्छ। लोडर भयो होइन, यो छिकेछ भने भयो, गाडी भयो, ट्र्याक्टर भयो, अब यस्तो मेसिनहरू सबै सबै जानिसक्यो कि भाइले। यो हो नि त कुरिहालेको यो क्या, पैसा मात्रै होइन सिप पनि सिकिन्छ। तर होइन साउको नजरमा राम्रो भएर काम चाहिँ मजाले गरेर देखाउन सक्नु पर्यो, साउले चाहिँ माया गर्ने बन्न सक्नु पर्यो होइन। त्यही हो कुरा। अब धेरै त थाहा छ कतिलाई त अब होइन, तर जे होस् नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, अब अरू देशमा के कस्तो छ मलाई थाहा भएन, यो देशमा चाहिँ कामै हो, मस्तको काम हो। फेरि 18 घन्टा काम गरिदियो भने त बहुत खुस है। अब कम्पनीको यो कम्पनी भन्नाले यो चाहिँ ऊ हो नि त, नङजाक हो नि त, भनेको फर्म हो। फर्ममा चाहिँ कम्पनीको जस्तो नियम लागु हुँदैन, 8 घन्टा काम गरेपछि बिदा, रातो बिदा भन्ने जस्तो हुँदैन। यहाँ त ड्याङ्गी ड्याङ हो, सधैँ काम हो। ए यिनले सधैँ खान्छन्, सधैँ खोज्छन्, हो कि नै?
यिनीहरूले आज खाँदिनँ म हग्दिनँ गोब्र्याउन्न भन्दैनन् के अरे, के भन्दा अब। त्यही भएको भएर यहाँ चाहिँ सधैँ काम गरिराख्नुपर्छ। यस्तै छ, त्यसै आउँछ त होइन, लाख लाखको पत्ती त्यसो गर्न पाइन्छ होइन। ल के चाहियो अब योभन्दा? यो एउटा 50 केजीको हुन्छ के, 300 केजीको रहेछ है। टक्क यसरी मिलाएर राख्ने है, सबै निकाल्ने, यही नै हो। ल भाइ आजको भिडियो यति नै, बाई बाई। हामीले काम गर्दैछौँ होइन, कस्तो लागिरहेको छ तपाईँहरूलाई मेरो भिडियो होइन? लाइक सेयर कमेन्ट होइन, प्रतिक्रिया दिन नभुल्नु होला, अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है गाइस। अरे भ्युज कम छ, सेयर गरौँ, सेयर सेयर सेयर। ल